ओम। आज 2082 साल असोज 20 गते कोजाग्रत पूर्णिमा। पातञ्जल योग सूत्रहरूको व्याख्या गर्ने क्रममा साधन पातको सूत्र नम्बर 28 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार रहेको छ। योगाङ्गानुष्ठानाद शुद्धिक्षये ज्ञानदीप्तिरा विवेक ख्याते। यसलाई पदविच्छेद गर्दाखेरि योग अङ्गान अनुष्ठानाद अशुद्धिक्षये आ विवेक ख्याते ज्ञानदीप्ति, यसरी गर्न सकिन्छ। योग अङ्गान भनेको योगका अङ्गहरू, अनुष्ठानाद भनेको पालन गरेपछि, अर्थात् मन, वचन र शरीर तिनै पक्षबाट चाहिँ यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि यी आठवटा अङ्गहरूको पालना गरेपछि भनेको। अशुद्धि भनेको शरीर र मनमा रहेका मयलहरू, ती मयलहरू जस्तै शरीर त अब विभिन्न नवद्वारबाट चाहिँ बाहिर निस्कने, त्यसपछि रौँका छिद्रहरूबाट बाहिर निस्कने मयलहरू भए भने मनका मयलको कुरा गर्ने हो भने अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश, अधर्म, अज्ञान जस्ता पाप कर्महरू यी सबै चाहिँ के हुन् त मयलहरू हुन्। यी मयलहरू भनेको अशुद्धि भनेको यहाँ। अब क्षय भनेको नाश भएपछि, नाश भएर गएपछि भनेको क्षय भएको अवस्थामा, नाश भएको अवस्थामा। आ विवेक ख्याते, विवेक ख्यातिसम्मको, आ भनेको सम्मको, विवेक ख्याते भनेको विवेक ख्याति सम्मको, आ विवेक ख्याते विवेक ख्यातिसम्मको सबैभन्दा माथिल्लो तहको ज्ञान भन्न खोजेको विवेक ख्याति त्यहाँसम्म पनि प्राप्त गर्न सकिन्छ भन्ने अर्थमा ज्ञान भनेको यसलाई अब विवेक भन्न सकिन्छ, प्रज्ञा भन्न सकिन्छ, समझ भन्न सकिन्छ, बोध भन्न सकिन्छ, अनुभव भन्न सकिन्छ, बुझाइ भन्न सकिन्छ। ज्ञान दीप्ति प्रकाशित हुन्छ, प्रकट हुन्छ, प्राप्त हुन्छ भनेको। यसको अर्थ भन्दाखेरि यस पूर्वको सूत्रमा जुन चर्चा गरिएको थियो विवेक ख्याति भनेको मोक्षको साधन हो भनेर, हो त्यो मोक्षको साधन कसरी प्राप्त गर्न सकिन्छ त भन्ने प्रश्नको उत्तरमा यो सूत्र आएको छ। यो सूत्रमा के भनिन्छ त भन्दाखेरि योगका अङ्गहरूको पालनाले गर्दाखेरि शरीर र मनमा भएका सबै अशुद्धिहरू जस्तै अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश, अधर्म जस्ता चाहिँ अशुद्धिहरू नाश भएर जान्छन्। त्यसरी नाश भएर गइसकेपछि विवेक ख्याति भन्ने ज्ञानसम्म प्राप्त गर्न सकिन्छ, प्राप्त हुन्छ। सुरु सुरुमा हामीले योगका अङ्गहरू पालना गर्न थालेपछि सामान्य खालका ज्ञानहरू हामीले प्राप्त गर्न थाल्दछौँ। त्यो ज्ञान प्राप्त गर्ने क्रम बढ्दै जान्छ। जति जति हामीले योगका अङ्गहरूको चाहिँ पालनालाई बढाउँदै र नियमित बनाउँदै लैजान्छौँ त्यति त्यति हाम्रो ज्ञान प्राप्ति गर्ने क्रम चाहिँ बढ्दै गइरहेको हुन्छ र अन्तिम चरम अवस्थामा गएर हामीले विवेक ख्यातिसम्मको ज्ञान प्राप्त गर्न सक्दछौँ भनेर चाहिँ भन्न खोजिएको छ यस सूत्रमा। अब यो सूत्रमा के भनिएको छ भनेदेखि प्राप्ति कारण र वियोग कारण, प्राप्ति कारण र वियोग कारण दुईटा कुराको यहाँ चाहिँ विशेष सन्दर्भ आएको छ। प्राप्ति कारण कसरी भयो त भन्दाखेरि योगका अङ्गहरूको अनुष्ठान गरिसकेपछि प्राप्ति हुन्छ। के प्राप्ति हुन्छ त भन्दा योगा विवेक ख्याति प्राप्त हुन्छ भनियो एउटा। अर्को वियोग कारण के भनियो त भन्दा योगका अङ्गहरूको अनुष्ठान गरिसकेपछि अशुद्धिहरूको क्षय हुन्छ। अशुद्धिको क्षय भएपछि के हुन्छ त? स्वशक्ति र स्वामी शक्तिको बीचमा जुन संयोग थियो, अर्थात् द्रष्टा र दृश्यको बीचमा जुन संयोग थियो, अर्थात् प्रकृति र पुरुष भनेका एकै हुन्, द्रष्टा र दृश्य भनेका एकै हुन्, अथवा स्वशक्ति र स्वामी शक्ति भनेका एकै हुन्, यिनमा कुनै फरक छैन भन्ने जुन भ्रम थियो, त्यो भ्रम के भयो त? वियोग भयो। त्यो भ्रम हट्यो। त्यो वियोग भइसकेपछि के भयो त भन्दाखेरि अशुद्धि क्षय भयो। त्यसकारण यहाँ यी दुईटा कुरामा वियोग कारण र प्राप्ति कारण दुईटाले गर्दाखेरि यस सूत्रमा के भएको छ त भन्दा योगमा सिद्धि प्राप्ति भएको देखिएको छ। यी कारणहरू 9 प्रकारका हुन्छन् भनेर शास्त्रमा भनिएको छ। शास्त्रले के भन्छ? उत्पत्ति स्थित्यभिव्यक्ति विकार प्रत्ययाप्तय वियोगान्यत्वधृतयः कारणं नवधा स्मृतम्। उत्पत्ति कारण जस्तै मनबाट ज्ञान उत्पत्ति हुन्छ, बिउबाट वृक्ष उत्पत्ति हुन्छ, अविद्याबाट संयोग उत्पत्ति हुन्छ, पुरुष र प्रकृतिको संयोग हुन्छ अविद्याले गर्दाखेरि। यो उत्पत्ति कारण भयो। उत्पत्ति कारणको उदाहरण मैले भने। त्यस्तै स्थिति कारणमा के हुन्छ? मनको स्थिति भोग र अपवर्गले निर्धारण गर्दछ। भोग गर्ने मन छ भने त्यसको स्थिति छुट्टै हुन्छ, मुक्ति प्राप्त गर्ने मन छ भनेदेखि त्यसको स्थिति छुट्टै हुन्छ। भोग र अपवर्ग अथवा काम, क्रोध, लोभ, मोह, पुरुषार्थ चतुष्टय यी छन्। यी पुरुषार्थ चतुष्टय अनुसारको मनको स्थिति हुन्छ। त्यसकारण पुरुषार्थको आधारमा पुरुषार्थ उत्पत्ति कारण हुन्छ मनको स्थितिको। मनको स्थिति भगवानप्रति द्रवीभूत हुनको लागि चाहिँ मोक्ष प्राप्तितर्फ लाग्नु पर्यो। काम, क्रोध, लोभ, मोह छोडिदिनु पर्यो, धर्मतिर लाग्नु पर्यो, अनि बल्ल ऊ मोक्षतिर मोक्ष प्राप्त गर्न सक्दछ। अर्थतिर लाग्यो, पैसा जम्मा गर्न, कमाउनपट्टि धन सम्पत्ति जम्मा गर्न लाग्यो भने ऊ चाहिँ मोक्षतिर लाग्न सक्दैन। यसकारण मनको स्थिति के हुन्छ त? यी पुरुषार्थ चतुष्टयले निर्धारण गर्दछन्। पुरुषार्थ चतुष्टयलाई दुई भागमा बाँडिएको छ, एउटा भोग र अर्को अपवर्ग। भोगतिर लाग्ने कि मुक्तितिर लाग्ने? अपवर्ग भनेको मुक्ति। त्यसकारण स्थिति कारण भनेको दोस्रो। तेस्रो छ अभिव्यक्ति कारण। अब रूपको प्रकाश, रूपको रूप प्रकट केबाट हुन्छ? प्रकाशबाट हुन्छ। प्रकाश भएन भने रूप देखिँदैन, ज्ञान भएन भने रूप देखिँदैन। त्यसकारण रूपको अभिव्यक्ति कारण के हो त भन्दाखेरि प्रकाश हो अथवा चाहिँ ज्ञान हो। त्यस्तै विकार कारण भन्ने हुन्छ अर्को चौथो। विकार कारणमा अनन्य विषय, धेरै खालका विषयहरूले के गर्दछ? मनमा विकार ल्याउँछन्। एउटै विषय भयो भने मनमा विकार हुँदैन, धेरै विषय भयो भने मनमा विकार उत्पन्न हुन्छ। त्यस्तै अग्निले चामलमा विकार ल्याइदिन्छ, चामल पाकेर भात बन्न सक्छ, दालमा, अन्नमा, तरकारीमा, विभिन्न चिजमा, विभिन्न प्राकृतिक वस्तुहरूमा चाहिँ विकार ल्याइदिन सक्छ अग्निले। यो विकार कारण भयो। त्यस्तै प्रत्यय कारणमा के हुन्छ? ज्ञानको कारणले ज्ञान हुने, एउटा ज्ञानको कारणले अर्को ज्ञान हुने। जस्तै कसैले धुवाँ देख्यो भने जङ्गलमा, ए त्यहाँ आगो रहेछ भने आगो पनि छ भन्ने कुराको ज्ञान हुन्छ। धुवाँको ज्ञान हुँदा बित्तिकै आगोको पनि ज्ञान हुन्छ भने यस किसिमको प्रत्यय कारण मानिन्छ। अर्को प्राप्ति कारण र वियोग कारण मैले अघि नै भने। प्राप्ति कारणमा योगका अङ्गहरूको अनुष्ठान गरिसकेपछि विवेक ख्याति प्राप्त हुन्छ, प्राप्ति कारण हो। त्यस्तै योगका अङ्गहरूको अनुष्ठान गरिसकेपछि अशुद्धिको क्षय हुन्छ, अशुद्धिको नाश हुन्छ, मलहरू नाश हुन्छन् भनिसकेपछि यहाँ के भयो? वियोग भयो। वियोग जस्तै काठका टुक्राहरूको वियोगको कारण के हो त? बञ्चरो हो। काठ बञ्चराले नकाटेको भए, नगिणेको भए काठ एउटै ठुटोको रूपमा रहन्थ्यो, तर ती टुक्रा टुक्रा भए। किन? बञ्चरोले टुक्रायो। त्यसकारण बञ्चरो के हो त? वियोगको कारण हो। त्यस्तै संयोग वियोगको कारण हो र वियोग चाहिँ संयोगको कारण हो। एक परस्पर उल्टो हुन्छ एक अर्कामा। संयोग भनेको द्रष्टा र दृश्यको बीचको संयोग भयो भने के हुन्छ? वियोग हुन्छ। कोसित? आफ्नो स्वशक्तिसँग वियोग हुन्छ। तर अब जड र चेतनको बीचमा वियोग भयो भने के हुन्छ? स्वशक्तिसँग संयोग हुन्छ। जड र चेतनको बीचमा संयोग भयो भने स्वशक्तिसँग वियोग हुन्छ, अर्थात् ईश्वरसँग वियोग हुन्छ। जड र चेतनसँग संयोग भयो भनेदेखि के अरे वियोग भयो भनेदेखि उता स्वशक्ति अर्थात् ईश्वरसँग संयोग हुन्छ। यसरी यी दुवै एकअर्कामा परस्पर छन्, अन्योन्याश्रित छन्। अर्को छ अन्यत्व कारण भनेर एउटा पदार्थलाई अर्को अर्को रूपमा चाहिँ लैजाने। जस्तै सुवर्णकारले स्वर्णकार सुनारले के गर्दछ? सुनको एउटा गहनालाई अर्को गहना बनाइदिन सक्छ। त्यस्तो। अब मनलाई अविद्या छ भने मूढत्वमा चेन्ज गरिदिन्छ, अन्यत्वमा लग्यो। त्यस्तै त्यही शुद्ध मनलाई चाहिँ फेरि द्वेष गर्यो भने दुःखत्वमा लगिदियो। त्यही शुद्ध मनलाई राग गर्यो भने सुखत्वमा लगिदियो। त्यही शुद्ध मन जुन छ त्यसमा चाहिँ राग पनि छैन, द्वेष पनि छैन, अविद्या पनि छैन, ज्ञान तत्त्व ज्ञान छ भनेदेखि ऊ के हुन्छ? उदासीन हुन्छ, मन उदासीनमा गयो। यसरी अन्यत्व कारण पनि अर्को आठौं नम्बरको कारण हो, जुनमा अब जस्तै मनका पनि मूढ अवस्था, दुखी अवस्था, सुखी अवस्था, उदासीन अवस्था, यसरी विभिन्न अवस्था हुने भए। एउटै सुन चाहिँ गहना अब कानमा लगाउने टप पनि हुन्छ, नाकमा लगाउने फुली पनि हुन्छ, हातमा लगाउने औँठी पनि हुन्छ, यस्तो विभिन्न स्वरूपमा हुन्छ, गलामा लगाउने हार हुन्छ। यसरी अन्यत्व अवस्थामा लैजाने, त्यो भयो आठौं कारण।
र नवौं कारण छ धृति कारण भनेर। धृति कारणमा के हुन्छ? शरीरले इन्द्रियलाई धानेको हुन्छ, इन्द्रियले शरीरलाई धानेको हुन्छ, यी एक अर्कालाई धारण गरेका हुन्छन्। त्यस्तै मनुष्यले गर्दा पशु पन्छीहरू बाँचेका हुन्छन्, पशु पन्छीहरूले गर्दा मनुष्य बाँचेका हुन्छन्, रुख बिरुवाले गर्दा मनुष्य बाँचेका हुन्छन्, मनुष्यले गर्दा रुख बिरुवाहरू बाँचेका हुन्छन्, धारण गरिएको हुन्छ यसरी। त्यस्तै पञ्चमहाभूतले गर्दा शरीर बनेको हुन्छ, शरीरहरूबाट चाहिँ पञ्चमहाभूत बन्दछ। त्यस्तै पञ्चमहाभूतहरूमा पनि आकाशले वायुलाई, वायुले पृथ्वीलाई, पृथ्वीले जललाई, जलले आकाशलाई, यसरी एकले अर्कालाई चाहिँ आधार प्रदान गरेका, धारण गरेका हुन्छन्। यिनीहरूमा पनि परस्पर धृति कारण हुन्छ। यसरी नौवटा कारण हुन्छन्। ती नौवटा कारणमध्ये यस सूत्रमा जम्मा दुईटा कारण प्रयोग भएका छन्, एउटा प्राप्ति कारण र अर्को वियोग कारण। प्राप्ति कारणको उदाहरण के हो भन्दाखेरि योगाङ्गानुष्ठानाद, योगाङ्गको अनुष्ठान गरिसकेपछि विवेक ख्याति प्राप्त हुन्छ भन्ने एउटा प्राप्ति कारण हो। अर्को योगाङ्गानुष्ठान गर्दाखेरि अशुद्धि क्षय हुन्छ भन्ने दोस्रो वियोग कारण भयो। यी दुईटा कुराहरू यस सूत्रमा छन्। अब अष्टाङ्ग योगको पालनाले व्यक्ति, परिवार, समाज, देश र विश्वको नै इहलौकिक उन्नति हुन्छ र परलोकमा पनि राम्रो स्थान पाइन्छ भनिएको छ। यसको मतलब मुक्ति पाइन्छ, अर्थात् योग पनि, भोग पनि र अपवर्ग पनि दुवै प्राप्त हुन सक्छ। केले? योगका अङ्गहरूको अनुष्ठान गर्नाले भोग पनि गर्न पाइन्छ र मुक्ति पनि पाउन सकिन्छ। तर यिनीहरूको अनुष्ठान गरेन भने भोग पनि हुँदैन, मुक्ति पनि हुँदैन। यस्तो भोग हुन्छ कि 84 को चक्करमा परिन्छ भनेर यहाँ भनियो। अब कसै कसैले शङ्का के गरे भने यो 8वटा योगका अङ्गहरू भन्नुभयो तपाईँले, तर कसै कसैले त 6वटा मात्रै अङ्ग छन् भनेर भन्छन्। भन्दाखेरि यहाँ महाभारतको शान्ति पर्वमा 317 नम्बर श्लोक, 7 अध्यायको 317 नम्बर श्लोकको यहाँ उदाहरण दिएर के भनिएको छ भन्दा होइन होइन, योगका अङ्गहरू त 8वटा हुन्छन् भनेर वेदले पनि भनेका छन् भनेर यहाँ उल्लेख गर्छ। वेदेषु चाष्टगुणिनम योगमाहुर मनीषिण भनेर विद्वानहरूले चाहिँ वेदमा पनि योगका अङ्गहरू 8वटा छन् भनेर भनेका छन्, यसमा कुनै भ्रम छैन भनेर भनियो। अनि योग सूत्र सारको सूत्र नम्बर 113 र 114 मा के भनिन्छ त भन्दाखेरि योगिनो लक्ष्य संसिद्धि साधनम हि समाश्रिता योगाङ्गानामनुष्ठानम साधनम चित्तनिग्रह। चित्तनिग्रहे भनेको मतलब योगीहरूले आफ्ना लक्ष्यहरू सिद्ध गर्नको लागि कुनै न कुनै साधनमा आश्रित हुनु पर्दछ। साधन नभएसम्म योगीहरूले पनि आफ्नो लक्ष्य सिद्ध गर्न सक्दैनन् हो। त्यसै कारणले चाहिँ योगका 8वटा अङ्गहरूको अनुष्ठान गर्नाले के हुन्छ? चित्तको निग्रह हुन सक्छ। त्यसकारण चित्तको निग्रह गर्ने काममा योगका 8वटा अङ्गहरू साधनको रूपमा प्रयोग हुन्छन्, गर्नै पर्छ भनेर चाहिँ यहाँ भनियो 13 नम्बरमा। 14 नम्बरमा के भनिन्छ? योगाङ्गानामनुष्ठानादशुद्धिर्नश्यते ध्रुवम् अशुद्धेश्च क्षये नूनं विवेको राजते माम्। योगका अङ्गहरूको अनुष्ठान गर्दाखेरि अशुद्धि नाश भएर जान्छ, निश्चित रूपमा नाश भएर जान्छ। त्यसरी अशुद्धि नाश भएर गइसकेपछि विवेक प्राप्त हुन्छ। विवेकको त्यहाँ चाहिँ चल्ती फिर्ती हुन्छ। विवेक रजाई गर्दछ, मनले रजाई गर्न पाउँदैन, विवेक ख्याति प्राप्त हुन्छ भनेर चाहिँ यसमा भनिएको छ। यसरी यो सूत्रमा के भनियो त भन्दाखेरि विवेक ख्याति प्राप्त गर्नको लागि पतञ्जलि ऋषिले भनेका आठवटा यो अङ्गहरू, अष्टाङ्ग योगका आठवटा अङ्गहरूको इमान्दारीपूर्वक शरीर, मन र वचनले पालना गर्नुपर्दछ। ती के के हुन् त भन्दाखेरि यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, यी आठवटा अङ्गहरू पालना गर्छु भनेर गर्नुपर्छ भनेर यस सूत्रमा भनिएको छ। आजलाई यति। अब ती आठवटा सूत्रहरूको व्याख्या अगाडि आगामी सूत्रहरूमा गरिनेछ। ओम।